जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2081 साल पौष महिनाको 12 राशिहरूमध्ये दोस्रो राशि अर्थात् वृषभ राशिको राशिफल बताउँदैछु। यदि हजुरहरू पनि वृषभ लग्नमा जन्म लिनुभएको छ या चाहिँ वृषभ राशिमा जन्म लिनुभएको छ भने हजुरहरूको लागि यो भिडियो अत्यन्त आवश्यक पर्दछ। हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ र पौष महिना के कस्तो होला भनेर चाहिँ सोच्दै हुनुहुन्छ अवश्य पनि, र हजुरको मङ्सिर महिनाभन्दा पौष महिना कस्तो रहला, मङ्सिर महिनाभन्दा अति विशिष्ट भएर जाला या चाहिँ मङ्सिर महिनाभन्दा हजुरको चाहिँ खराब भएर जाला भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउँदैछु। र धेरैजनाको प्रश्नहरू चाहिँ वैदेशिक यात्रा कस्तो होला र लोकसेवा शिक्षक सेवा तयारी गरिरहनु भएको छ, इन्टरभ्यूको तयारी गरिरहनु भएको छ होइन, प्रेम सम्बन्ध पढ्दै हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ भने हजुरहरूको लागि कस्तो रहनेछ, दाम्पत्य जीवनमा कस्तो रहनेछ, समग्रमा हजुरको यो पौष महिनामा वृषभ राशि हुनेहरूलाई चाहिँ कस्तो रहनेछ यसको बारेमा बताउनेछु। त्योभन्दा पहिला मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको ठाउँ कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ, यदि हजुरहरूलाई आफ्नो बारेमा जान्न चाहनुहुन्छ र मैले जिन्दगीमा के गर्ने भन्ने यदि प्रश्न उठिरहेको छ र हजुर चाहिँ दोधारमा हुनुहुन्छ र ग्रह कुण्डली अर्थात् हजुरको सिनामा के कस्ता ग्रह दशा चलिरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हजुर जुन देशमा भए तापनि। अब भने म हजुरहरूलाई ढिला नगरिकन पौष महिनामा वृषभ राशि हुनेहरूलाई कस्तो रहनेछ, वृषभ राशि हुनेहरूलाई यो पौष महिना कतिको उत्तम रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। त्योभन्दा पहिला हामीले ग्रहको अवस्था बुझ्छौँ होइन, यो पौष महिनामा ग्रहहरू कुन कुन राशिमा गएर बस्नुभएको छ भन्दा हजुरको सूर्यदेव धनु राशिमा गएर विराजमान हुनुभएको छ र मङ्गलदेव हजुरको कर्कट राशिमा अर्थात् मेष राशिमा गएर विराजमान हुनुभएको छ। वृश्चिक राशिमा बुधदेव हुनुहुन्छ, 20 गतेपछि फेरि पुनः धनु राशिमा सूर्यसँग युति अवस्थामा हुनुहुन्छ र साथै मकर राशिमा शुक्रदेव र 13 गतेपछि कुम्भ राशिमा गएर विराजमान हुनुहुन्छ। यसरी चाहिँ ग्रहको अवस्था बनेको, यिनैको आधारमा हजुरको राशिफल कस्तो रहनेछ। हजुर वृषभ राशि, वृषभ राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। हजुरको इष्टदेव या चाहिँ हजुरको विशेष आफूले मनैबाट मान्ने या चाहिँ हजुरको चाहिँ ग्रहले दिने भनेको चाहिँ देवीलाई प्रतिनिधि गरेको हुन्छ। शुक्रदेव हजुरको राशिको मालिक शुक्र र हजुरको कुण्डलीमा शुक्रदेव भाग्य स्थानमा गएर विराजमान हुनुभएको छ र 13 गतेपछि पुनः कुम्भ राशिमा गएर दशम स्थानमा विराजमान हुनुहुन्छ। यस्तो अवस्थामा हजुरको आफूले जुन भाग्यको कुरा गर्नुहुन्छ भने भाग्य चाहिँ अहिले हजुरको लागि चाहिँ राम्रो भाग्यले चाहिँ राम्रो सङ्केत दिइरहेको छ। कर्ममा पनि जानेवाला छ। 13 गतेपछि अहिले हजुरलाई सपोर्ट भएको छ, काममा चाहिँ अवरोध आइरहेको छ होइन, त्यस्तो पूर्ण रूपले भएको छैन। काम हुने भनेको जब लग्नको मालिक कर्म स्थानमा हजुर स्वयं यदि जब कर्ममा गएर एक्टिभ हुनुहुन्छ त्यसपछि बल्ल हजुरको कामहरू चाहिँ बन्ने भनेर देखिन्छ। त्यो कहिले हुन्छ त भन्दा पुसको 13 गतेपछि बल्ल सङ्केत दिइरहेको छ। हजुरको जुन राशिको मालिक अर्थात् हजुरको महिनाको मालिक भनेर सूर्यदेवलाई बुझिन्छ। सूर्यदेव हजुरको कुण्डलीमा अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। हजुरको जुन सूर्य हुनुहुन्छ उहाँ चाहिँ अष्टम स्थानमा विराजमान भएर र चतुर्थेश पनि, चतुर्थेश चाहिँ हजुरको सूर्यदेव हुन्छन्, अष्टम स्थानमा विराजमान भएर हजुरको आफ्नो व्यक्तित्व जीवनमा जस्तै हजुरले यो समयमा कस्तो हुन्छ भने कर्म बहुत राम्रो गर्नुहुन्छ र कर्म अनुसारको क्रेडिट जुन हुन्छ त्यो चाहिँ पाउन गाह्रो हुन्छ। सङ्घर्षको जीवन रहेको छ, अर्थात् यो महिना अरू महिनाभन्दा अलिकति सङ्घर्ष गर्नुपर्ने देखिएको छ। जो व्यक्ति सङ्घर्षसँग डराउन भने त्यो व्यक्तिलाई फेरि फाइदा के छ भने लग्नको मालिक कर्मस्थानमा गएर बसेको छ। कर्मस्थानमा बस्नु भनेको चाहिँ यदि हजुर सङ्घर्षसँग डराउनु भएन भने अनि एउटा जस्तोसुकै परिस्थितिसँग पनि अगाडि जानुभयो भने पक्कै पनि शुक्रदेवले फेरि राम्रो काम गर्ने देखिन्छ। अब चतुर्थेश अष्टम स्थानमा गएर विराजमान हुनु होइन, यो घरदेखि टाढा जा भनिरहेको छ हैन, घरमा नबस्नु भन्छ एउटा चाहिँ, र साथै आमाको स्वास्थ्यमा समस्या देखिरहेको छ, हजुरको मनको भाव अष्टम स्थानमा गएर बसिरहेको छ हैन, चतुर्थ भावलाई मन पनि मानिन्छ र अष्टम स्थानमा विराजमान गएर बसिसकेपछि हजुरलाई अहिले यो पौष महिनामा एक्लो फिल हुनेछ, मनमा उदासपन धेरै छाउनेछ र हजुरले गरेका कामहरू अपूर्ण हुनेछन्, पूर्ण हुनलाई अलिकति अवरोधहरू आउने बाटोहरू देखिएको छ र हजुरको हातमा आएका कामहरू चाहिँ बिग्रिने देखिएको छ। त्यसैले गर्दा अलिकति लाग्नुपर्ने देखिएको छ, हजुर अलिकति तत्पर भएर लाग्नुपर्ने हुन्छ, किनकि चौथेस नै हजुरको चाहिँ निच भएर बस्नु भनेको चाहिँ यसले हजुरको मनमा धेरै उदासपन देखाइदिनेछ। यसको लागि के गर्नु पर्यो, सूर्यदेवलाई अर्घ दिनु पर्यो। बिहान उठ्नुहोस्, सूर्यलाई नित्य रूपमा चाहिँ अर्घ दिने अवश्य पनि। आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुहोस् या चाहिँ श्रवण गर्ने गर्नुहोस्, युट्युबमा गएर सर्च गरेर हैन। पिताको धेरै आदर गर्नुहोस्, यानि कि बुवाको धेरै आदर गर्नुहोस्। बाबाको स्वास्थ्यमा पनि समस्या दिन सक्छ, उहाँको आज्ञा अनुसार हजुर चाहिँ अगाडि बढ्नुहोला, उहाँले जस्तो सल्लाह दिनुहुन्छ त्यही अनुसार हजुर अगाडि बढ्नुहोला र साथै बाबाको स्वास्थ्यलाई पनि हजुरले चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु पर्ने देखिन्छ। सरकारी कर्मचारी हुनुहुन्छ भने चाहिँ विशेष ख्याल गर्नुहोस्, अष्टम स्थानमा गएर बसेको छ, नभएको आरोप आलोचनाहरू चाहिँ आउन सक्छ। कुनै पनि कम्पनी या चाहिँ कुनै चिजमा चाहिँ काम गरिरहनु भएको छ भने चाहिँ हजुरलाई चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ विशेष बचाएर राख्नुहोला। र साथै जो व्यक्ति अलिकति निडर भएर जानुहुन्छ, कर्म लग्नको मालिक कर्म स्थानमा गएर बसेको हुनाले चाहिँ हजुरलाई सपोर्ट कर्मले चाहिँ पूर्ण रूपले सपोर्ट गर्छ। जस्तै भाग्य हुन्छ एउटा कर्म हुन्छ, कर्मले पूर्ण रूपले हजुरलाई चाहिँ सपोर्ट गर्छ। र सूर्य निच भएको छ, नाम उदासपन होइन, एउटा नामको कुरा गर्नुहुन्छ भने मैले कतिको नाम कमाउँछु भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ यस महिना अलिकति हजुरको लागि डाउन हुने समय चलिरहेको छ। यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अब विद्यार्थीजनहरू, यदि हजुरहरू विद्यार्थीजन हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने चाहिँ हजुरको लागि यो समय राम्रै छ होइन, तर कतै न कतै 20 गतेपछि, उसको 20 गतेपछि हजुरको पढाइमा अवरोध आउँछ अथवा हजुर बढी बाहिरको खानुहुन्छ भने चाहिँ हजुरको पेटमा समस्या आइदिन सक्छ। र साथै लभ गरिरहनु भएको छ भने लभमा पनि समस्या आइदिने खालको ग्रह दशा बनेको छ। पौषको 20 गतेपछि हजुरको चाहिँ 81 लभमा समस्या देखिनेछ। र साथै हजुरको जो विद्यार्थीजन हुनुहुन्छ र बच्चा विद्यार्थीजन भन्नाले विशेष बच्चाहरूलाई चाहिँ खानपिनमा विशेष ख्याल गर्नुहोला। यो समयमा एलर्जीको समस्या, बोलीमा समस्या, जस्तै मुखमा घाउ आउन सक्ने सम्भावना बढी देखिएको छ होइन। यी कुराहरू चाहिँ हजुरले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पञ्चम स्थानको मालिक जो यदि हजुर चाहिँ गर्भवती हुनुहुन्छ भने चाहिँ एकदम केयर हुनुहोस्। अलिकति पौषको 20 गतेपछि हजुरको ग्रहहरू चाहिँ नेगेटिभ रूपले चल्नेवाला छ होइन। यो कुरा चाहिँ एकदम विशेष ख्याल गर्नुपर्ने हुन्छ। र साथै अब हजुरको मङ्गल ग्रह जुन पराक्रमको मालिक पराक्रम भावमै गएर मङ्गल ग्रह निच भएर बसिरहेको छ। यस्तो अवस्थामा पनि हजुरले एक त हजुरको पहिल्यैदेखि पनि एउटा अलिकति कामहरू बिग्रिरहेको छ, त्यसमाथि झन् हजुरको पराक्रम भावमा गएर मङ्गल ग्रह निच भएर बसेको छ। यस्तो अवस्थामा चाहिँ कि हजुरको मङ्सिरको 27 गतेपछि जे जे काम गरिरहनु भएको थियो त्यो काम रिटर्न हुन सक्छ। जस्तो हजुरले केही काम छोड्नु भएको थियो भने पुनः त्यही काममा लाग्ने खालको यो बनिन सक्छ होइन। र साथै हजुरको द्वादश यानि कि हजुर कसैको चाहिँ बाहिर जाने प्रोसेस गर्दै हुनुहुन्थ्यो तर काम नभएर हैरान हुनुहुन्थ्यो भने चाहिँ मङ्सिरको 27 गतेपछि हजुरको बाहिरको काम हुने सम्भावना एकदम बढी हुन्छ। मङ्सिरको 27 भनेर हजुर 28मा हुने होइन, मङ्सिर लागिसकेपछि मङ्सिरको 27 भनौँ न एउटा पुस लागिसकेपछि हजुरको ग्रहले बाहिरको लागि चाहिँ प्रोसेस राम्रो गराइदिन्छ। तर फेरि अहिले यही महिनामा नयाँ प्रोसेस चाहिँ हजुरले गर्नु हुँदैन, बक्री अवस्थामा छ, पैसा फस्ने यस्तो हुन्छ। नयाँ प्रोसेस गर्दा चाहिँ विशेष रूपले राम्रोसँग हेराएर बुझेर होइन हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। हजुरको लागि चाहिँ त्यो चाहिँ विशेष ध्यान दिनुपर्ने देखिएको छ। विदेश या हजुरको चाहिँ भाइ हुनुहुन्छ भने भाइमा समस्या र हजुरको पराक्रम यही नेपालमा बसिरहनु भएको छ, केही गर्ने सोचमा हुनुहुन्छ भने यो समयमा हातमा काम नै आउँदैन। पहिलो कुरा चाहिँ केही गर्न खोज्नुहुन्छ बिचमै अवरोध आइदिइरहेको छ होइन। र विद्यार्थीहरूले त पढिरहनु भएको छ, त्यसमा समस्या छैन। जो केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ भने उहाँहरूलाई मेसै पाउनु भएको छैन भनेर पनि बुझ्न सक्नुहुन्छ। केही न केही चिजले चाहिँ डिस्टर्ब गरिरहेको छ। नयाँ गर्ने जो हुनुहुन्छ, अब पुरानो गरिरहनु भएको जो सखाइ जाई खाइरहनु भएको छ उहाँहरूलाई चाहिँ केही पनि भएन। नयाँ गर्ने जो एउटा व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या दिने खालको चाहिँ ग्रह दशा बनिरहेको छ।
अनि हजुरको ऋणको कारोबारले समस्या दिनेछ अथवा कसैलाई पैसा दिनुभएको थियो या लिनुपर्ने थियो भने चाहिँ यो समस्या हजुरको चाहिँ कसैले मागेर हुन्छ हैन। यी समस्याहरू वाद विवाद चाहिँ उठ्न सक्ने भनेर चाहिँ देखिएको छ। त्यही मङ्गलदेवले हजुरको चाहिँ भाग्य स्थानमा गएर देख्नु, शुक्र र मङ्गलको दृष्टि, यसमा चाहिँ मङ्गल नीच भए तापनि भाग्य चाहिँ हजुरको कतै न कतै बलवान देखिन्छ। र साथै हजुरको कर्मको मालिक पनि कर्म गर्नको लागि पराक्रम बलियो हुनुपर्छ, जुन पराक्रम हजुर चाहिँ कमजोर छ। कुनै पनि काम हजुरले प्राप्त गर्नुभयो भने यो चाहिँ के सम्झिनुहोस् भने भाग्यले पाइरहनु भएको छ भनेर सम्झिनु होला, किनकि गरेको जुन हजुरले गर्दै हुनुहुन्छ त्यसमा त ग्रह त एकदम नेगेटिभ रूपले चलिरहेको छ होइन, त्यति राम्रो पावरफुल भएको छैन। त्यसैले गर्दा नि अब पहिलो कुरा त हजुरले मङ्गललाई बलवान बनाउनुहोस्। जति हजुरले मङ्गललाई बलवान बनाउनुहुन्छ त्यति हजुरको कामहरू चाहिँ सक्सेस छिटो हुन्छ। हजुरलाई मैले यदि मेरो भिडियो हेर्दै आउनुभएको छ भने अगाडि यानि कि मङ्सिर महिनामा पनि मङ्गल ग्रहलाई कसरी बलवान गराउने भनेर चाहिँ मैले हालेको थिएँ। अब यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ मङ्गल ग्रहलाई बलवान गराउनको लागि सर्वप्रथम हजुरले चाहिँ हनुमान चालिसा पाठ गर्नुपर्ने हुन्छ। यदि महिला हुनुहुन्छ भने गणेशजीको विशेष मन्त्र जप गर्नुपर्ने हुन्छ हैन। र यो त हजुरको चाहिँ भगवानद्वारा भयो। अब स्वयं आफूले के गर्नुपर्छ, मङ्गल भनेको हजुरको शरीरको मालिकलाई पनि बुझिन्छ। यो समयमा स्वास्थ्य स्थिति अलिकति गम्भीर देखिएको हुन्छ कि केही न केही चिजले चाहिँ अलिकति डिस्टर्ब गराइदिइरहेको हुन्छ। ठिक छ भने यसो बाहिर हेर्दा ठिकठाक हुन्छ, तर भित्र हेर्दाखेरि चाहिँ केही न केही चिजले चाहिँ हजुरलाई चाहिँ समस्या दिइरहेको हुन्छ। यसको लागि मङ्गल ग्रहलाई पोजिटिभ बनाउनु पर्यो। त्यसको लागि बिहान उठ्नुहोस्, अब जाडो महिना छ, अलिक व्यायामहरू कसरतहरू हैन, जिम जाने यस्ता कुराहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह त्यसरी गर्दाखेरि एक्टिभ देखिन्छ। र मङ्गल ग्रह भनेको चाहिँ हजुरको भूमिसँग पनि टच भएको हुन्छ। खाली खुट्टा हिँड्ने गर्नुहोस्, थोरै केही समय खाली खुट्टा पनि हिँड्ने गर्नुहोस् होइन। यसले पनि हजुरको चाहिँ ऊर्जा, जुन मङ्गलको ऊर्जा हो, कतै हजुरको के हुन्छ, मङ्गलले आएर हजुर सिधै समस्या दिने भन्ने हुँदैन क्या। के बुझ्नुपर्छ, कुनै पनि ग्रहहरू चाहिँ नेगेटिभ चलिरहेको छ भने जुन ग्रहको ऊर्जा हुन्छ त्यो ऊर्जामा कमी पनि पाउनुहुन्छ। जस्तै अहिले मङ्गल ग्रह निच भयो हजुरको पराक्रम क्षेत्रमा भनेपछि यो मङ्गल ग्रह भनेको हजुरको साहसपन हो होइन। साहसपन अनि हजुरको चाहिँ कर्मलाई अनि शरीरको मालिक पनि हुन्छ है। शरीरको मालिक र साहसपन पराक्रम भएको हुनाले चाहिँ कमजोर केमा आउने भयो भन्दा काम कार्यक्षेत्रमा कमजोरी आउने भयो कि हजुरको चाहिँ कार्यक्षेत्रमा कमजोरी देखिएको हुनाले चाहिँ यसलाई त्यो नेगेटिभ एनर्जीलाई चाहिँ पोजिटिभ बनाउनको लागि चाहिँ अथवा चाहिँ जुन नेगेटिभ एनर्जी नै नभएको ग्रहलाई चाहिँ एनर्जी बनाउनको लागि हजुरले के गर्नु पर्यो, मङ्गललाई बलवान बनाउनु पर्यो। मङ्गललाई कसरी बलवान बनाउनु पर्यो, त्यही हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको मन्त्र जप गर्ने गर्नुहोस् होइन। यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ हजुरले चाहिँ। र साथै त्यही मङ्गलले कर्म स्थानमा देखिरहेको छ। कर्मको लागि चाहिँ त्यही हो, मङ्गल निच भएर कर्मलाई देख्नु भनेको रिपिट कर्म हुन सक्ने चान्स एकदम बढी देखिएको छ। हजुरले काम छोड्नु भएको थियो तर फेरि त्यही काममा लाग्नुपर्ने यस्ता कुराहरू चाहिँ देखिन्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ एउटा। र साथै अब ग्रहको अवस्था हेर्दाखेरि जुन वृषभ राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि यो समय भनेको मध्यम खालको समय हो हैन। यसमा चाहिँ अब हजुरले दुईटा ग्रहलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। एउटा हजुरको चाहिँ महिनाको मालिक भनेर चाहिँ सूर्यलाई बुझिन्छ। त्यो सूर्य कमजोर अवस्थामा छ, सूर्य अष्टम स्थानमा गएर बसिरहेको छ। अष्टम स्थानमा सूर्य जाँदाखेरि कतै न कतै हजुरको चाहिँ आत्मबल कमजोर देखाइदिएको हुन्छ। आत्मबललाई बलवान गराउनको लागि सूर्यलाई अर्घ दिनुपर्ने देखिन्छ। अझ जो व्यक्ति सरकारी निकायमा छिर्ने कुरा अथवा चाहिँ जाने कुरा गर्नुहुन्छ, जाने प्रयास गरिरहनु भएको छ, उहाँहरूले त एकदम गर्नु नै पर्ने हुन्छ। यसो छोरा मान्छे हुनुहुन्छ भने पिताजीको बाबाको दैनिक रूपमा चाहिँ ढोग गरेर जाने गर्नुहोस् बिहान निक्लिँदाखेरि। महिला हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ विशेष गरेर पितालाई सल्लाह अथवा चाहिँ म यहाँ जाँदैछु है भनेर चाहिँ त्यो सोधेर जाने गर्नुहोस् है। यो चाहिँ हजुरले चाहिँ गर्नुपर्ने। र बिहान उठ्ने, अर्घ दिने, सूर्यलाई जल चढाउने, यो विधि गर्नु पर्यो। र दोस्रो विधि हो मङ्गललाई बलवान बनाउने। मङ्गललाई बलवान बनाउने विधि त मैले बताइसकेँ होइन। यी दुईटा काम हजुरले चाहिँ गर्नुपर्ने देखिन्छ। र कुनै पनि कामहरू गर्दाखेरि 1 गते, 5 गते र 9 गते कुनै पनि विशेष कामहरू नगर्नुहोला। 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते कुनै पनि कामहरू चाहिँ नगरिदिनु होला। जस्तै हजुरको बाहिरको कुराहरू आउँछ होइन, यो डकुमेन्टहरू बुझाउनु पर्ने कुरा आउँछ या चाहिँ कोहीसँग भेट्ने कुरा आउँछ, त्यस्ता कुरालाई चाहिँ विशेष ध्यान दिनुहोला। र विशेष धेरै प्रश्नहरू चाहिँ हामीलाई आउने भनेको चाहिँ विदेशको बारेमा सोध्नुहुन्छ है। यदि हजुरको जन्म कुण्डलीमा राम्रो योगहरू चलिरहेको छ भने चाहिँ हजुरको यो मङ्सिरको 27 गतेबाट चान्स एकदम बढी छ विदेश जाने। एक्कासी हुन्छ, बक्री गरेर अथवा चाहिँ त्यो जुन विदेशको ग्रह नीच भएर वक्री भइसकेपछि त्यो चाहिँ एक्कासी हुने चान्सहरू एकदम बलवान। वक्री हुँदा बित्तिकै के हुने भयो, एकदम बलवान हुने भयो कि हजुरको चाहिँ चान्स एकदम बढी हुन्छ हैन। यदि हजुरको जन्म कुण्डलीमा ठिकठाक ग्रह दशा चलिरहेको छ भने, यदि हजुर जन्म कुण्डलीमा खराब ग्रह दशा चलिरहेको छ भने के हुन्छ, रोक्ने चान्स हुन्छ। मङ्गल हो हैन। कुनै पनि घटना घट्नको लागि हजुरको चाहिँ जन्म कुण्डलीमा कुनै योग हुनै पर्ने हुन्छ अथवा चाहिँ दशा चल्नु नै पर्ने हुन्छ। यो त एउटा हजुरको चन्द्रमा भनेको मन हो, मनद्वारा के हुन्छ भन्ने कुरा देखाउँछ। त्यसले गर्दा घटना घट्छ कि घट्दैन भन्नको लागि जन्म कुण्डलीमा आउँछ। त्यसले एकचोटि केही विशेष काम गर्दै हुनुहुन्छ भने कुण्डली अवश्य पनि हेराउनुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। अब भने हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।